तपाईँ अहिले हेर्दै हुनुहुन्छ पोखराको उत्कृष्ट च्यानल पोखरा बवाल, सधैँ तपाईँहरूको माझमा।
सोलर इलेक्ट्रोनिक्स, पृथ्वी चोक, पोखरा। फोन 9856044211। नेपाल भ्रमणमा रहेका बेलायती रक्षा मन्त्री ग्याभिन विलियमसनलाई ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले सुगौली सन्धिमा गुमाएको नेपाली भूभाग फिर्ताको पहलका निम्ति 3 बुँदे ज्ञापन पत्र बुझाएको छ। मोर्चाले नेपाल र बेलायत बीचको सम्बन्ध गोर्खा जवानको भर्ती र तिनको सेवा सुविधासँग मात्र सीमित नरहेको भन्दै यो सम्बन्ध बेलायतसँग नासोको रूपमा हाम्रो माटोसँग पनि अझ बढ्ता रहेको जनाएको छ। नेपाल र बेलायत बीच सन् 1816 मार्च 4 मा सुगौली सन्धि भई तत्कालीन नेपालको 405 हेक्टरभन्दा बढी जमिन बेलायती साम्राज्यमा गाभिएकोमा बेलायत त्यस क्षेत्रबाट फर्किँदा त्यो जमिन नेपाललाई फर्काउनु पर्छ भन्ने कुरा चटक्कै बिर्सेको मोर्चाको भनाइ छ। हामीलाई हाम्रो जमिन फिर्ता चाहिएको थियो, तर तपाईहरूले नेपालको जमिन भारतको अधीनमा रहन सक्दैन भन्न चाहनु भएन भनिएको छ। हामी आज पनि हाम्रो भूभाग फिर्ता लिन लालायत छौँ, जुन भारत उपनिवेशमा रहँदै आएको छ। त्यति बेला मेची पूर्व टिस्टा नदीको नगरकट्टासम्म र महाकाली पश्चिम सतलज नदीसम्म बेलायतको उपनिवेशमा रहेको हाम्रो जमिन बेलायतले त्यो क्षेत्र छाडेपछि त्यति बेलै स्वतन्त्र भयो कि भएन? बरु के बेलायतले त्यो नेपाली भूभाग भारतका हातमा छोडेर गएको हो? के उपनिवेश हस्तान्तरण हुन्छ भनेर प्रश्न गरेको छ। त्यस्तै मोर्चाले बुझाएको ज्ञापन पत्रको 3 नम्बर बुँदामा सुगौली सन्धिमा गुमाएको जमिन फिर्ता लिने कुरा कुनै जटिल समस्या नभएको उल्लेख छ। बेलायतले यो हाम्रो दायित्व हो भन्ने बुझिदिनुपर्छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा बेलायत सरकारले भारत सरकारलाई नेपालको जमिनमाथि भारतको कब्जा तत्काल अन्त्य गर्न दबाब दिनु बेलायतको नैतिक दायित्व हो भन्ने ठान्दछ, ज्ञापन पत्रमा भनिएको छ। मोर्चाले सैनिक कारवाही गरेर फकल्यान्ड टापुमाथि बेलायती झन्डा फहराउने देशले सैनिक कारवाही गरेरै गोवामाथि कब्जा जमाएको भारतलाई नेपालको जमिन सम्मानपूर्वक फिर्ता गर्न बाध्यकारी वातावरण बनाइदियोस् भन्ने नेपाली जनताको मागमा समर्थन जनाउन हामीलाई न्याय प्रदान गर्दै उपनिवेशको अन्त्य मार्फत स्वतन्त्रताको शङ्खघोष गरोस् भन्ने माग दोहोर्याएको छ।